दैविक शक्ति भनेको वास्तवमा के हो? यो देख्न सकिन्छ कि सकिँदैन? कस्ता व्यक्तिलाई दैविक शक्ति प्राप्त हुन्छ? संसारमा अहिले विवेक चेतना कमजोर भएर जानुको कारण के हो? नेपालसहित विश्वभरि विभिन्न सङ्कट पैदा हुनुको कारण र यसको समाधान के हुन सक्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु धर्तीपुत्र ॐ बुद्धदीपसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार धामीजी, हजुर खुसी भइबक्सिन्छ नि?
एकदमै खुसी छु, सबै ठिकठाक छ। हजुरलाई ठिकठाक छ?
खुसी नै एकदम सफलता हो, खुसी नै सबै कुरा हो यो संसारमा। खुसी हुनुभन्दा अगाडि संसारमा केही पनि अगाडि आउँदैन, खुसीबाटै सबै कुरा सुरु हुन्छ। जय होस्।
हाम्रो देश अहिले असाध्यै ठुलो सङ्कटमा फँसेको छ
हजुर
र यो देशको निकास कसरी होला भन्ने कोणबाट पनि छलफल पनि चलिरहेको छ। आज हाम्रो देशको राष्ट्रको विषयमा, राजनीतिको विषयमा, धेरै विषयहरूमा आज हामी कुराकानी गर्छौँ। सुरुवातको क्रममा चाहिँ हामीले जो अदृश्य शक्तिका कुराहरू, ईश्वरका कुराहरू गरिरहेका हुन्छौँ। आम मानिसलाई ईश्वर के हो, शक्ति के हो, बाहिरी रूपमा त मानिसलाई थाहा हुँदैन। अगाडि जे देखिन्छ त्यही मात्र मानिसले विश्वास गर्छन्। धेरै पटक मैले हजुरसँग कुराकानी पनि गरेको छु।
हजुर,
ईश्वरको विषय, शक्तिको विषय के हो, तपाईँलाई कहिलेबाट कसरी प्राप्त भयो र जति पनि तपाईँले सन्देश बताउनुहुन्छ नि त्यो कसरी आउँछ त्यो सन्देश चाहिँ, त्यो अलिकति बताइदिनुहोस् न।
यो सन्देश भनेको कसरी आउँछ भन्दाखेरि अब यो त उहाँहरूले पढाइबक्सिन्छ, मलाई त म त उहाँहरूसँग कुरा गर्ने शक्ति प्रदान गरिबक्सेको छ। मैले सुरुमा चाहिँ जति पनि शक्ति मैले प्राप्त गर्दै गएँ, मैले योभन्दा अगाडि पनि मैले केही कुराहरू चाहिँ भन्दै आइराखेको छु। शक्ति भनेको देखिएर आउने चिज होइन, त्यो आवाज गरेर बोल्ने चिज होइन रहेछ। शक्तिले शक्ति उहाँहरूसँग जोडिसकेपछि कहिल्यै पनि नछुट्ने यस्तो तार हुँदो रहेछ कि
हजुर हजुर। तपाईँले 81 आएको हो अथवा त्योभन्दा अगाडि तपाईँ ईश्वरप्रति आस्था राख्ने, ध्यान तपस्या गर्ने त्यसरी आएको हो कि 81 आएको यो?
होइन। यो मेरो 81 प्राप्त भएको होइन। म हजुरलाई चाहिँ यसको कुरामा सबै हेर्ने दर्शकहरूलाई पनि स्पष्ट पार्न चाहन्छु। म एक ठाउँमा बसेर केही खाइराखेको थिएँ, तैँले पनि यस्तो खाने भनेर चाहिँ उहाँबाट चाहिँ केहीले चाहिँ के अरे म केही चिज भनौँ न, यो चिज भनेर किन नाम यो मिडियामा उ गर्ने, मैले कुनै चिजहरू खाइराखेको थिएँ, त्यस्तै चिजहरू जुन मैले खान हुन्थेन त्यो चिज खाइराखेको रहेछु।
के खाइरहनु भएको थियो हजुरले?
तैँले पनि यस्तो खाने भनेर उहाँले मेरो मुखमा चाहिँ थुक्क थुक्क भनेर तीनचोटि चाहिँ आवाज आयो। त्यो बेलाबाट मेरो चाहिँ म भावुक भएँ, एकदम चाहिँ मनमा मेरो अशान्ति भयो। मेरो चाहिँ पितृहरूलाई पनि मैले केही गर्न सकिनँ, कुलदेवताहरूलाई पनि मैले केही गर्न सकिनँ। कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, कुनै न कुनै केही न केहीले त मलाई यो गर्नुभएको, थुक्नु भएको भन्ने मलाई चाहिँ भित्र आत्मामा चाहिँ आयो र एकदम भावविह्वल भएर अनि त्यस पछाडि म घरमा आएर खाना खाएर सुतेँ, निन्द्रा लागेन। त्यस पछाडि बिहान उठेर नुहाइ धुवाइ गरेर म एउटा मन्दिरमा गएँ। मन्दिरमा गएर अनि त्यहाँ मैले एक शब्द बोलेको थिएँ, त्यहाँबाट मेरो यो जीवनको चाहिँ सुरुवात भयो। मैले रातिमा सपना देख्ने, विभिन्न चाहिँ देवी देवताहरू देख्ने, विभिन्न बोलेको आवाजहरू चाहिँ आउने, यस्तो यस्तो भयो।
हजुर हजुर।
अनि त्यस पछाडि मैले चाहिँ मलाई चाहिँ गुरु तेरो यहाँ हो भनेर देखाइदिइबक्छु। त्यहाँ गएँ, उहाँबाट चाहिँ मैले यसो यसो गरेँ, यस्तो यस्तो भयो मलाई भने। अनि त्यहाँ उहाँबाट मैले गुरु स्थापना गरेर मैले चाहिँ शक्ति चाहिँ मेरो आङमा कुलदेवता आउन साथै मेरो शरीरमा चाहिँ सिधै महादेव आइबक्स्यो र अनि त्यहाँ चाहिँ उहाँले चाहिँ लो तैँले गर्ने यो काम हो, यो हो भनेर उहाँले चाहिँ मलाई चाहिँ सबै बाटो देखाउँदै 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 आज यहाँसम्म आइपुगेँ म। देवी देवता सबैले मलाई साथ सहयोग गर्नुभयो। मलाई चाहिँ धेरै ठुलो सङ्कटहरू, धेरै ठुलो दुःख कष्टहरू पनि आयो मलाई। त्यो बेलामा मैले प्राप्त गरेका केही कुराहरू मैले चाहिँ अझै प्राप्त गर्न सकेको छैन। मैले केही प्राप्त गरेका कुराहरू गुमाएँ मैले त्यो बेलामा, किनकि मैले आफूले आफ्नो शरीरै रहँदैन भने यो के नै चाहियो र भन्ने मलाई त्यो भयो है। मैले चाहिँ गर्दै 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 उहाँहरूको विश्वासलाई मैले कतै पनि नडगमगाइकन मैले आफ्नो निरन्तर उहाँहरूले जे जे भनिबक्सिन्छ, जे जे अराइबक्सिन्छ त्यही कार्य गर्दै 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 पहिला सुरुमा मलाई चाहिँ महामानव प्रदान गरिबक्स्यो, त आजबाट महामानव भइस् भनेर प्रदान गरिबक्स्यो। त्यस पछाडि मलाई विश्व ब्रह्माण्ड अधिनायक भइस् भनेर प्रदान गरिबक्स्यो। त्यस पछाडि कार्य अध्यक्ष प्रदान गरिबक्स्यो। त्यस पछाडि धरतीपुत्र मैले प्राप्त गरेँ। धरतीपुत्र प्राप्त गर्न
अलिकति अगाडि धेरै मानिसलाई थाहा नहुन सक्छ, तपाईँको पेसाको हिसाबले, प्रोफेसनको हिसाबले त पहिला तपाईँ सेनामा हुनुहुन्थ्यो, सेनामा रिटायर्ड हुनुभयो हजुर।
म सेनामा थिएँ, सेनाबाट रिटायर भएँ। म सेनामा भएर म रिटायर भएपछि पनि मसँग यो शक्ति चाहिँ मैले प्राप्त गरेको थिइनँ। तर मलाई कता कता चाहिँ लाग्थ्यो कि मेरो शरीरमा शक्ति छ, मैले यो भविष्यमा मैले यो संसारको लागि केही न केही गर्नुपर्छ, केही देखाउनुपर्छ भन्ने मलाई मनमा लाग्थ्यो। तर त्यो कुरा चाहिँ उहाँहरूलाई थाहा रहेछ। त्यस कारणले चाहिँ मैले चाहिँ गर्दै गर्दै जाँदाखेरि विश्व ब्रह्माण्ड चाहिँ अधिनायकबाट चाहिँ धरतीपुत्र पाएँ। धरतीपुत्र प्राप्त गरेको मैले चाहिँ धरतीमुनि विश्व भूकम्पेश्वरी होइबक्सिन्छ। उहाँ पुगेर फर्किँदाखेरि चाहिँ आउने बाटो थाहा नभएर अनि त्यसरी चाहिँ मैले प्राप्त गरेको। त्यस पछाडि ओम प्राप्त गरेँ, त्यस पछाडि बुद्धदीप प्राप्त गरेँ। त्योभन्दा पनि माथि अरू केही प्राप्त गरेको छु, त्यो अहिले खुलाउन मिल्दैन, त्यो समय आएपछि मैले खुलाउने छु। तर चाहिँ यी ती प्राप्त गरिसकेपछि मैले चाहिँ गर्ने के त? अब मैले यति आफूले प्राप्त गरेर मात्रै त मलाई भएन नि।
त्यो गर्नेको विषयमा म आउँछु।
मैले
अलिकति तपाईँलाई यो जो शक्तिको विषय छ, कुनै त्यो समय हुन्छ?
मेरो भित्र अन्तर आत्माबाट चाहिँ मुखमा चाहिँ ल्याइदिने र अनि कानबाट सुन्छु मैले। भित्र आत्मामा मेरो चाहिँ आत्मा चल्छ, जिउरो चल्छ, त्यस्तो हुन्छ मेरो।
ए हजुर हजुर, त्यो कुनै रातको समयमा, दिउँसोको समयमा त्यो कुनै हुन्छ अथवा?
जुनै बेला पनि त्यो भइरहन्छ। कुरा गर्न चाह्यो, कुरा उहाँले पढाउने क्रममा त मलाई जुन बेला नै हिँड्दा होस् या सुत्दा होस्, म निदाएको बेलामा चाहिँ निदाइहालेँ। निन्द्राबाट बिम्जिएपछि अनि त्यहाँ चाहिँ तिमी उठ्यौ लो यो हो भनेर अनि त्यहाँ त्यो पढाउन सुरु गरिबक्सिन्थ्यो। अनि म रातभरि चाहिँ त्यो कुरा सुन्दा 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 अनि त्यो उहाँले पढाएको कुराहरूको चाहिँ थोक मैले निलेपछि अनि त्यो मलाई चाहिँ स्मरण आइरहन्थ्यो।
हजुर हजुर। ए
त्यो मलाई चाहिँ त्यस्तो चाहिँ के अरे ठुलो तन्त्र मन्त्र दिने ठुलो विद्याले चाहिँ मैले चाहिँ उ गर्ने त्यस्तो छैन। मैले त उहाँहरूसँग सिधा हजुरलाई चाहिँ टाउको दुख्यो, केले दुख्यो त भन्दाखेरि यसले दुख्यो, त्यसलाई के गरेर सन्चो गर्नु पर्यो उहाँसँग सोधेपछि यो गरिदेऊ भनेपछि अनि सन्चो हुने त्यस्तो किसिमको शक्ति मैले प्राप्त गरेँ।
तपाईँलाई चाहिँ यो यो गर्नु भनेर सन्देशको रूपमा उहाँहरूले भन्नुहुन्थ्यो, त्यो आत्मबोध हुन्थ्यो, तपाईँले त्यो गर्नुभयो बिचमा सबै कार्यहरू जे जे सन्देश मार्फत तपाईँले भन्नुभयो त्यो सबै गर्दै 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 अगाडि बढ्नुभयो।
त्यसरी आत्मा गर्दै गर्दै गएर त्यो गर्दै गर्दै गएर मैले यति यहाँसम्म चाहिँ आइपुगेँ।
बाहिर देखाउँदाखेरि चाहिँ आजको दिनसम्म जति कुरा तपाईँले प्राप्त गर्नुभएको छ दैविक हिसाबले, आम मानिसलाई बाहिर देखाउन मिल्ने यसको केही प्रमाणहरू त हुँदैन है त्यस्तो।
यस्तो प्रमाणहरू त अब गरेका कामहरूबाट चाहिँ मान्छेलाई जस्तो चाहिँ गरेका कामहरूबाट चाहिँ प्रमाणित हुँदै जाने हो। यो यसरी चाहिँ प्रमाण यो मैले यसरी पाएँ भनेर चाहिँ देखाउने त्यस्तो किसिमको त हुँदैन है, यो शक्ति देखिने होइन। तर गरेका कामहरूबाट चाहिँ प्रमाणित हुँदै जाने हो। मैले चाहिँ जुन बोलेको छु नि यो संसारलाई चाहिँ यो यो ल्याएर आएँ, मैले यो यो प्राप्त गरेँ र यो यो चिज दिएको छु। जस्तै अस्ति मैले मेरो जन्मदिनको दिनमा चाहिँ 25 वर्षदेखि 30 वर्षमा गएर उमेर रोकिने छ र 30 वर्षदेखिको उमेर रोकिएर 120देखि माथि चाहिँ गएर चाहिँ 100, 200, 300, 400 वर्षसम्म मानिस बाँच्ने भएको छ भनेर मैले जुन संसारलाई सुनाएँ, त्यो म ध्यानमा बसेको बेलामा जगतजननी आदिशक्ति परमेश्वरीको पाउमा पुगेको बेलामा चाहिँ मैले यो संसारलाई चाहिँ केही दिनुपर्छ, मैले चाहिँ केही ल्याउनुपर्छ।
हजुर हजुर।
मैले कुन चाहिँ चिज भन्दाखेरि सबभन्दा ठुलो मानिसलाई चाहिँ धन सम्पत्ति भन्दा पनि कई हजार गुणा ठुलो चाहिँ यो चाहिँ आवश्यक देखेँ मैले। यो कसरी प्राप्त गरेँ भन्दाखेरि मङ्गल लोकमा चाहिँ विश्व रूप लिएर देवाधिदेव महादेव जाँदाखेरि मङ्गल ग्रहमा पुग्दाखेरि चाहिँ उत्तेजित भएर चाहिँ वीर्य निक्लिएर चाहिँ उत्पत्ति होइबक्सेको मङ्गलदेव महादेवको ज्येष्ठ पुत्र होइबक्सिन्छ। उहाँलाई मैले चाहिँ के अरे स्वागत गरेँ मेरो उसमा र अनि त्यहाँ उहाँले चाहिँ मलाई पढाइबक्सेको थियो। मङ्गल लोकमा चाहिँ एलियन्सहरू चाहिँ 25देखि 30 वर्षमा गएर उमेर रोकिन्छ र अनि त्यस पछाडि चाहिँ उनीहरू 300-400 वर्षसम्म बाँच्छ र अनि मृत्यु हुने बेलामा उनीहरू चाहिँ चन्द्रलोकको उत्तरी भेगमा गएर टुक्रुक्क बसेपछि उनीहरूको प्राण जान्छ भनेर उहाँले पढाइ बक्सेको थियो मलाई।
यो चाहिँ तपाईँलाई अदृश्य रूपमा पढाइ बक्स्या यो चाहिँ।
उहाँले पढाइ बक्सेको थियो। अनि त्यही मलाई चाहिँ त्यतिखेर मलाई ध्यानमा याद आएर अनि मैले चाहिँ त्यो बेलामा ध्यान बसेको बेलामा चाहिँ मैले चाहिँ जगत जननी आदिशक्ति परमेश्वरीको पाउमा यो कुरा बिन्ती गरेँ, यो धरतीमा रहेका मानिसलाई चाहिँ आयु मागा भनेर उहाँले माग्दाखेरिमा भन्दाखेरि मैले चाहिँ 25देखि 30 वर्षमा गएर उमेर रोकिने र 120देखि माथि चाहिँ उसले कति कर्म धर्म गर्दै जान्छ त्यही अनुसारको चाहिँ आयु हुनेछ भनेर मैले त्यो त्यतिखेर माग्दाखेरि तिमीले जगतको लागि माग्यौ, आफ्नो लागि मागेनौ, पायौ भनेर उहाँले दिइबक्सेको आशीर्वाद हो यो।
हजुर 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 हजुर। अब आम
यो आशीर्वाद उहाँको पाउबाट चाहिँ ल्याएर मैले यो संसारलाई चाहिँ दिइरहँदाखेरि मैले भन्दाखेरि मान्छेले बुझेको छैन।
मानिसका केही जिज्ञासाहरू पनि छन्, प्रश्नहरू पनि छन् र फेरि नेपालमा त त्यस्तो एउटा भनौँ न, हामी नेपालीहरू वैदिक सनातन धर्म मान्ने मानिसहरू, ईश्वरप्रति आस्था पनि छ, मठ मन्दिरहरूमा जानुहुन्छ, पूजा आराधना गर्नुहुन्छ, धेरैको चाहना हुन्छ ईश्वरसँग साक्षात्कार गर्न पाए अथवा ईश्वर वास्तवमा कस्तो हुनुहुन्छ त्यो देख्न पाए हुन्थ्यो भन्ने मानिसहरूमा त्यो एउटा अपेक्षा रहेको पनि देखिन्छ।
हजुर,
तपाईँको यो अनुभवमा चाहिँ कस्तो मानिसले शक्ति प्राप्त गर्छ, कस्तो मानिसले ईश्वर भेट्छ, प्राप्त गर्छ?
ईश्वर प्राप्त गर्ने हो, भेट्न भनेको त हामीले चाहिँ धेरै ठुलो कहीँ दुर्लभ कुरा हो, हामीले यहाँ भेट्न सक्दैन। हामी जीवित मानिसले यहाँ बसेर उहाँलाई चाहिँ देख्न अथवा भेट्न, हामी तपाईँ हामी भेटे जस्तो यसरी देवी देवतालाई प्रत्यक्ष भेट्दै हिँड्यो भने त अनि एउटा चाहिँ अर्कै संसार ऊ भइहाल्यो नि। त्यो अदृश्य संसार यो दृश्यको संसारमा कुनै अन्तरै रहँदैन, हेर्नुहोस् है।
तपाईँले भन्नुहुन्छ नि जस्तै फलानु देवी देवता आएर मलाई,
तर चाहिँ उहाँहरूलाई चाहिँ प्राप्त गर्ने भनेको चाहिँ कस्तो हो भने उहाँहरूलाई चाहिँ अदृश्यमा प्राप्त गर्ने, जस्तो मैले चाहिँ यहाँ ऐ भने नि, मैले यहाँ यसरी देवी देवता मेरो साथमा भइबक्सिन्छ, यसरी आइबक्सिन्छ, यस्तो हुन्छ भनेर उहाँहरूसँग कुरा नगरिकन, यसरी चाहिँ मैले इन्टरभ्यू दिन्छु भनेर उहाँहरूसँग स्वीकृति नलिकन मैले कुनै कार्य पनि गर्दिनँ।
हजुर हजुर यही अनुभव चाहिँ मैले हजुरलाई जस्तै तपाईँसँग जसरी देवी देवताले आएर कुराकानी गर्नुहुन्छ, अरू मानिसलाई पनि त्यसरी आएर उहाँसँग कुराकानी गरिदिए हुन्थ्यो भन्ने चाहना त हुन्छ।
हेर्नुहोस् है, यो मैले चाहिँ के अरे सक्छ, सक्छ, चाहना हुन्छ, सक्छ, प्राप्त गर्न सक्छ, तर निष्ठा हुनु पर्यो, निष्ठा हुनु पर्यो।
कस्तो मानिसले प्राप्त गर्छ यस्ता कुरा?
उहाँहरूको ध्यान व्रत तीर्थ सबै गर्न पर्यो होइन। उहाँहरूलाई चाहिँ पाऊँ भनेर जस्तो चाहिँ पार्वतीले चाहिँ तपस्या गरेर नै महादेव स्वामी पाऊँ भनेर चाहिँ प्रार्थना तपस्या गरेर नै उहाँले महादेव स्वामी प्राप्त गर्नुभयो हो नि।
हजुर हजुर।
त्यस्तै गरी मानिसले नपाउने भन्ने कुरा केही पनि छैन। यो संसारमा चाहिँ हजुरको 25देखि 30 वर्षसम्म उमेर रोकिने छ र 30 वर्षमा गएर उमेर रोकिएपछि 120देखि लिएर 300-400 वर्षसम्म उमेर भनेको कसरी दिइबक्स्यो भने अब मानिसकै हातमा दिइबक्स्यो उमेर बढाउने या नबढाउने। उसले धर्म र कर्म आउने भावी पुस्तालाई के दिने हो, के गर्ने हो। मैले त यो मेरो आयु यति लामो होस् भनेर मैले मागिनँ नि उहाँहरूसँग। मैले त यो संसारका मानिसलाई 120देखि 300-400 वर्षसम्म आयु होस् भनेर माग्दाखेरि यहाँ ठिक छ, तिमीले यसरी माग्यौ, तिमीले मागे अनुसारको तिमीलाई मैले प्रदान गरेँ, संसारलाई दियौ, सुनाइदेऊ, तर धर्म र कर्म जति सत्य सनातन धर्ममा अडिग रहेर कार्य गर्छ त्यसले चाहिँ यति लामो आयु हुन्छ, नत्र भने चाहिँ उसको क्षणिक आयु हुन्छ र मृत्यु हुनेछ भनेर दिइबक्सेको छ। अब मान्छेको हातमा आफ्नै हातमा आयु दिएपछि त उसले गर्नु पर्यो नि त होइन।
यसमा जस्तै मानिसले चाहेका कुराहरू
देवी देवतालाई यत्तिकै सेवै नगरिकन भनौँ न उहाँहरूको चाहिँ कुनै ऊ नगरिकन प्रत्यक्ष चाहिँ भेट्न चाहिँ कसरी पाउँछ, यति ठुलो दुर्लभ कुरा।
यो अलिकति जस्तै मानिसले चाहेका कुराहरू ध्यान, तपस्या अथवा भक्तिभाव, पूजा आराधना गरेर प्राप्त हुन्छ कि त्यसमा कर्म जोड्नुपर्छ? यसमा कर्म पनि यसमा जोडिएको हुन्छ। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् त।
यसमा पुनर्जन्मको चाहिँ फल पनि हुनुपर्छ मान्छेमा। पुनर्जन्मको फल अथवा चाहिँ उहाँबाट लिएर आएको कर्म नभइकन यहाँ मात्रै चाहिँ धर्म र चाहिँ यो खोजेर भाग्य खोजेर पाउँदैन, लिएर आउनुपर्छ। तर लिएर आइसकेपछि मान्छे के छ भने यो संसारमा धन र सम्पत्ति भएपछि अनि त्यो मान्छेले त्यो धर्म कर्म सबै बिर्सिएर त्यो चाहिँ कहाँ गयो त, त्यो दलदलतिर चाहिँ गएर चाहिँ भासिँदै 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 गयो र त्यो फेरि फर्किएर त्यो ठाउँमा आइपुग्नलाई धेरै चाहिँ लामो समय लाग्दो रहेछ मान्छेलाई। कसरी मैले यो अनुभव गरेँ भने म पनि एउटा चाहिँ साधारण मानव थिएँ, हेर्नुहोस् है, मैले आफूले गरेको अनुभव, म मानव थिएँ, मसँग घर थियो, जग्गा जमिन सबै कुरा थियो, तर मैले धेरै कुराहरू चाहिँ हिनामिना भएपछि अनि त्यहाँबाट चाहिँ मैले यो शक्ति प्राप्त गरेँ। यो किन यस्तो भयो भन्दाखेरि चाहिँ त्यो नभएको भए म यो शक्ति प्राप्त नै गर्न रहन्छु।
हिनामिना भन्नाले के भयो?
म कहाँ छु, म को हो, मेरो चाहिँ अस्तित्व कुन हो र म कहाँबाट आएको, कसो भएको भन्ने कुरा मैले पत्ता लगाउनै नसक्ने रहेछु। आज मैले त्यो सबै कुरा छोडेर, सबै कुरा मैले चाहिँ गुमाएर अहिले चाहिँ यो शक्ति प्राप्त गर्दाखेरि मैले यो शक्ति उहाँहरूलाई चाहिँ सोधेँ नि त, तिमीले यो नगरेको भए यहाँ तिमी आइपुग्थेन भनी बक्सिन्छ, यो नभएको भए तिमी यहाँ आइपुग्थेन। म आज चाहिँ त्यो मलाई धन सम्पत्तिको कुनै मतलबै छैन, जतिसुकै धन सम्पत्ति भए पनि लाने कसैले केही होइन रहेछ, आखिरी खाली हात जाने खाली हात आउने रहेछ। तर चाहिँ उहाँहरूको कृपा चाहिँ हामीहरूको माथि चाहिँ निरन्तर भइरहनु पर्ने छ। जसरी चाहिँ मानवलाई चाहिँ यो सानो ठुलो जात जाति भाषाभाषी भनेर दिइबक्स्या छैन नि, हामीलाई यो सास लिन र चाहिँ गर्नलाई, बोल्नलाई, खानलाई, हिँड्नलाई, डुल्नलाई मान्छेलाई चाहिँ कति चाहिँ के अरे चाहिँ फेसिलिटी छ। यति मात्रै नभएर अब हजुरको चाहिँ 25 देखि 30 वर्षमा उमेर रोकिने र अनि त्यहाँदेखि चाहिँ 300-400 वर्षसम्म बाँच्ने भने उमेर दिइबक्स्यो भनेपछि अब यहाँभन्दा कति दिने। उहाँहरूको पाउबाट चाहिँ मैले चाहिँ अवतारी आशीर्वादसम्म लिएर आएको छु, मैले सबलाई चाहिँ सुनाइदिइसकेको छु। अवतारी आशीर्वाद यो धरतीको मानवलाई देऊ भनेर उहाँले दिएको यो पहिलो चाहिँ मानव हो मैले लिएर आएको। यो मान्छेले चाहिँ बुझेकै छैन। अवतारी पनि यहाँबाट हुन्छ र भन्छ।
जोडिएको हुन्छ।
अवतारी नहुने भएदेखि अवतारी जति पनि हुनुहुन्छ यो संसारमा तिनीहरूले चाहिँ अवतार कसरी पाए त? यो अवतारी दिने भनेको यहाँबाट होइन, उहाँ श्रीहरिको पाउबाट चाहिँ बुद्ध भगवान्ले चाहिँ सिफारिस गरेर अनि मात्रै पाउने हो। बुद्ध भगवान पनि श्रीहरिको चाहिँ पुत्र भइबक्सिन्छ।
यसमा अलिकति प्रश्न पारिदिनुहोस् न। जस्तै ईश्वर प्राप्ति गर्न, शक्ति प्राप्ति गर्न धन सम्पत्ति नै गुमाउनु पर्छ अथवा
धन सम्पत्ति गुमाउनु पर्दैन, तर चाहिँ आफूसँग जति छ, मान्छेले धन सम्पत्ति भयो भने नि उहाँहरूलाई चाहिँ प्राप्त गर्न सक्दैन। त्यही भएरै साधु सन्तहरू सबै घर परिवार छोडेर उहाँहरू चाहिँ एकान्तमा गएर उहाँको चाहिँ एकदम निराहार ध्यान एकदम चाहिँ ऊ भएर बस्नको कारणहरू त्यो हो।
यसमा धन कसरी कमाउने भन्ने,
धन सम्पत्ति परिवारसँग बसेर जे मन लाग्यो त्यही खाएर यसरी चाहिँ के अरे चाहिँ उहाँहरूलाई प्राप्त गर्न सक्दैन।
ईश्वरलाई प्राप्त गर्ने पनि एउटा नियम विधिहरू हुन्छ त्यसको अर्थ।
नियम विधि हुन्छ उहाँहरूलाई प्राप्त गर्नलाई।
हजुर हजुर।
पहिला त चाहिँ सुरु चाहिँ कहाँबाट चाहिँ गर्ने, हामीले चाहिँ 133 कोटी देवी देवतालाई पूजा गर्नुभन्दा अगाडि चाहिँ पहिला पूजा चाहिँ गणेश भगवानलाई गरिन्छ। गणेश भगवानलाई गरिसकेपछि अनि त्यहाँबाट अन्य देवी देवतालाई पूजा गर्नु भन्ने यो पहिला पनि प्रथा थियो र अहिले आउने अब आउने युगमा पनि त्यो प्रथा रहिरहेको छ। त्यस कारणले पहिला त गणेश भगवानलाई चाहिँ खुसी पार्नु पर्यो, त्यस पछाडि अरू देवी देवताहरूलाई चाहिँ प्राप्त गर्दै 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 गएर मैले यत्तिकै चाहिँ सृष्टि अधिपति ईश्वरलाई प्राप्त गरे होइन नि, मैले पनि यसरी नै तलबाट चाहिँ प्राप्त गर्दै गर्दै गएँ। पहिला त मैले मेरो कुलदेवता प्राप्त गरेँ, त्यस पछाडि मैले महादेव प्राप्त गरेँ, त्यस पछाडि अन्य देवी देवताहरूको पाउमा उहाँले लगिबक्सेको हो। लो यो मेरो यस्तो भक्त हो, लो यसलाई यो देऊ यो देऊ भनेर सबै चाहिँ देवी देवताहरू चिनाउँदै परिचय गराउँदै अनि त्यहाँ यो गर भन्ने उहाँलाई बोलाऊ भन्ने गर्दै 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 म आज चाहिँ उहाँ सृष्टि अधिपति ईश्वरको पाउमा पुगेको हो। मैले जुन ल्याएको छु, मैले जुन उहाँहरूबाट आर्जेको छु, जुन मैले 25 देखि 30 वर्षमा गएर उमेर रोकिने र अनि त्यस पछाडि चाहिँ 120 देखि माथि आइयो हुने भनेको चाहिँ यो चाहिँ 100% सही हो, सत्य हो। मैले धामी झाँक्री माता साधु सन्तहरूलाई पनि यो कुरो मैले बोलेको हो होइन, तथ्य सत्य चाहिँ छुट्याएर चाहिँ सत्य कुरा बाहिर निकाल्दिनँ।
25 देखि 30 वर्षमा गएर उमेर रोकिने भनिरहनु भएको छ। आम नागरिकले प्रश्न बुझिने भाषामा के भन्न खोज्नु भयो?
उमेर रोकिने भनेको 25 देखि 30 वर्षमा पुगेर उमेर बढ्दै गएन, ऊ बुढो भएन के, ऊ बुढो भएन, जस्ताको तस्तै त्यत्तिकै रहिरहने भयो, ऊ यौन उमेरमै रहिरहने भयो।
बुढो भएन, जस्ताको तस्तै भयो।
अब त्यो त्यही यौन उमेरमा नै ऊ 120 देखि लिएर चाहिँ 300-400 वर्षसम्म बाँचिरहने भयो, बुढो कुप्रो परेर हिँड्नु परेन।
ए
मैले भन्न खोजेको त्यो हो कुरो न त, उमेर रोग सबै मानिसमा, अब आउने मानिसमा, अब आउने भविष्यमा, अब आउने, अब अहिले चाहिँ भइरहेकोलाई त्यो लाभ हुँदैन।
त्यो सबै मानिसमा लागु हुने हो।
ठुला जिउ दारपात भएका, जुङ्गा भएका, दाढी नभएका, मङ्गोलियन अनुहार भएका, छोरा मान्छे ठुलो जिउ दारपात भएका, छोरी मान्छेहरू अलि सानो गाँठीका जिउ दारपात भएका, अत्यन्त राम्रा, सत्यवान, छोरा मान्छे छोरी मान्छे चाहिँ सत्यवती, त्यस्ता अलिकति चाहिँ ऊ भएका, लोभ लाभ नभएका यस्ता यस्ता मान्छेहरू चाहिँ जन्मिँदै यसरी चाहिँ जान्छ। त्यो त्यसरी दिइबक्सेको छ। जब मृत्यु हुने बेला भएपछि उसको 120 देखि माथि कतिसम्म चाहिँ उसले कर्म गर्दै जान्छ, त्यो उसको उमेर सकिए, उसको अब मृत्यु हुने बेला भयो भनेपछि उसले एक हप्तामा उसले थाहा पाउने गरेर दिइबक्सेको छ। उसले एक हप्तामा चाहिँ अब मेरो मृत्यु हुँदैछ भनेपछि उसले थाहा पाउँछ र यो एक हप्ताभित्रमा उसले चाहिँ के अरे मृत्यु हुन्छ। त्यसरी दिइबक्छ। अहिले जस्तो चाहिँ रोग व्याध विभिन्न चाहिँ के अरे चाहिँ ग्यास्ट्रिक, सुगर, प्रेसर यी सबै चाहिँ हटेर जान्छ। यो सबै आउनुमा चाहिँ यो छुट्टै चाहिँ के अरे चाहिँ तत्त्वहरू रहेछ, तिनको सबै अन्त्य भइसकेको छ। यहाँ यो भनेर भन्दाखेरि चाहिँ धेरै चाहिँ ऊ हुन्छ है। यो संसारमा रावण पनि हुनुहुन्थ्यो, रावणले पनि यो संसारमा भूलोक स्थापना गरेर बस्नुभएको थियो। उहाँबाट चाहिँ यो संसारले चाहिँ धेरै कुराहरू विकृतिहरू फैलिएको कुरा म यो मिडियाबाट संसारलाई चाहिँ जानकारी गराउन चाहन्छु। र उहाँको पनि अन्त्य भएको छ। कई देवी देवताहरू अन्त्य भएको छ भनेको छु मैले। यस्तो संसारमा विकृति विसङ्गति, पाप कर्म गराउने यस्ता चाहिँ विकृतिहरू, रोगहरू फैलिने यस्ता विकृतिहरू हो। त्यो संसारमा ल्याउने देवी देवताहरू पनि हुनुहुन्थ्यो, उहाँको पनि अन्त्य भएको छ। जस्तै मैले चाहिँ ब्रह्मदेवको अन्त्य भएको छ भनेको छु, पहिलाको सूर्यदेवको, चन्द्रदेवको अन्त्य भएको भनेको छु, दोलखा भीमसेनको पनि अन्त्य भएको छ, उहाँ पनि मानव रूपमा जन्म लिन गइसक्नु भएको छ। यो संसारलाई थाहा छैन। यो संसारमा मैले भनेको छु, आँखा भएर पनि हामी अन्धो रहेछौँ, यो संसारमा अर्को संसार पनि चलिरहेछ भनेको छु। त्यस्तो हो। त्यस कारणले मैले दिएको अवतारी भनेको जस्तो चाहिँ आशीर्वाद, मैले दिएका आशीर्वादहरू कोही अहिले तत्काल चाहिँ के अरे लागू हुने छन् भने कोही चाहिँ आउने युगमा चाहिँ लागू हुने गरेर दिएको छु। मैले जसरी यो संसार चाहिँ अब आउने संसारमा चाहिँ चल्ने गरेर चाहिँ यो श्री निर्माण हुँदैछ यो, त्यसको लागि मलाई चाहिँ यो संसारमा यो कार्य गर भनेर मलाई दिइबक्सेको यो शक्ति हो।
हामी नेपालको विषयवस्तुमा प्रवेश गरौँ। नेपालको राजनीतिमा अहिले जुन प्रकारका दृश्यहरू देखिएका छन्, पार्टी पार्टी बीचको द्वन्द्वको अवस्था भएको छ, उनीहरू बीचको नै सम्बन्ध बिग्रिएको छ। यो अहिले नेपालको राजनीतिमा भइराखेको चाहिँ के हो? यो कतिपय जानकारहरूले अथवा यो ज्योतिष सम्बन्धी, माता सम्बन्धी जानकार मानिसहरूले चाहिँ गणतन्त्र नेपालमा रहँदैन, के हुन्छ नेपालको अबको राजनीतिक भविष्य कस्तो छ? यो
यो देशमा गणतन्त्र ल्याइयो सबै जनता मिलेर, कुनै व्यक्ति एउटा कुनै समूहले मात्रै होइन, सबै देशको जनताले मिलेर ल्याएको चाहिँ गणतन्त्रलाई यो देशमा गणतन्त्र जुन सञ्चालन गर्ने चालकहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई सही तरिकाले सही मार्गमा चाहिँ उ गर्न सक्नु भएन। त्यस कारणले गणतन्त्रको भविष्य चाहिँ त्यति लामो छैन। यो कुरो सत्य हो, सबैलाई थाहा छ। म पनि भन्छु यो गणतन्त्रको चाहिँ भविष्य चाहिँ राम्रो छैन, यो खतरामा छ।
राम्रो छैन अथवा रहँदैन, पढाइ बक्स्या छ।
यसलाई खतरामा पुर्याउनको चाहिँ कारकहरू चाहिँ यिनै चाहिँ के अरे चाहिँ राजनीतिक दलहरू हुन्। यिनले चाहिँ अनावश्यक म मर्नै पर्दैन, म यो संसार छोडेर जानै पर्दैन, म यो संसारबाट चाहिँ कहिल्यै पनि हट्ने छैन भने जस्तो चाहिँ घमण्ड र अहङ्कारले यो गणतन्त्रको चाहिँ के भने गणतन्त्र नराम्रो चाहिँ के अरे चाहिँ ऊ होइन नि, गणतन्त्र राम्रो हो। चाइनामा चाहिँ यही गणतन्त्रले चाहिँ कत्रो चाहिँ के अरे विकास भएको छ। तर हाम्रो देशमा यो गणतन्त्र आएदेखिको लुटतन्त्र बनाएर त्यसरी चाहिँ फट्याइ गरेर चाहिँ डुबाएका छन्। तर यिनलाई चाहिँ भलो हुँदैन। हेर्नुहोस्, यिनका शाखा सन्तान सबै मासिएर जान्छ। म एउटा कुरो सत्य वचन यहाँ बसेर म भन्छु कि यिनको चाहिँ भविष्य चाहिँ यिनका वंशका भविष्य चाहिँ छैन। जसरी चाहिँ म एउटा कुरो अर्को पनि जोडिदिन्छु, जसरी चाहिँ के अरे चाहिँ 250 वर्ष अगाडि जोडिएको चाहिँ राज संस्था आज आएर चाहिँ एकै दिनमा बत्ती निभे जस्तो गरेर चाहिँ त्यस्तै गरी चाहिँ यिनीहरूको पनि भविष्य रहँदैन। किनकि यो देश भनेको कस्तो हो, यो देश भनेको के हो भनेर योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु मैले। यो देश भनेको यो सृष्टि, यो 3 लोक 14 भवन चल्छ यो देशबाट। यो देशमा त्यति धेरै देवी देवता भइबक्सिन्छ। यही देशबाट चाहिँ कार्यरत भएर चाहिँ गइबक्सिन्छ प्रत्येक देशमा। यो देशमा चाहिँ बाट सृष्टिको सञ्चालन भएको छ। यहाँबाट सृष्टि सञ्चालन गर्ने देवी देवता यही देशमा रहिबक्सिन्छ। ढाका टोपी र चाहिँ के अरे दौरा सुरुवाल कोट हामीले मात्रै लाउँदैन नि। हेर्नुहोस् त, ढाका टोपी र दौरा सुरुवाल कोट, कालो टोपी र खुकुरी क्रास चाहिँ के अरे चाहिँ हामीले मात्रै लाउँदैन, यो सृष्टिका देवी देवताले पनि स्वयं सृष्टि अधिपतिले पनि लगाइबक्सिन्छ। कुरो भइसक्यो त। मैले उहाँलाई लो यसरी ढाका टोपी दौरा सुरुवाल कोट सिलाएर मैले उहाँलाई चाहिँ अर्पण गरेको छु।
प्रष्ट भाषामा जस्तै गणतन्त्र चाहिँ अब रहँदैन भन्नुभएको छ उहाँले।
कुरो हुन त। त्यस कारणले चाहिँ मान्छेले रहनको कुरै आएन नि, जोखिममा गइसक्यो। अब गणतन्त्र जोखिममा चाहिँ उनीहरूले नै यिनकै कारणले हालिसके। यिनलाई के आवश्यकता थियो? यिनलाई एक पेट खानाको लागि कहीँ हो दिन हो रात गरेर चाहिँ यिनले चाहिँ एक पेट ढिँडो पनि खान नपाउने मान्छेहरू चाहिँ यो देशका आज चाहिँ राष्ट्रमा विशेष ओहदामा बसेका छन्। यिनलाई यो देश निचारेर लगेर विदेश थुपार्नु पर्ने र यो देश निचारेर लगेर चाहिँ अर्काको पोल्टा हाल्न पर्ने के आवश्यकता थियो? यिनका वंश यो देशमा छैन, यिनका सन्तान भावी पुस्ताहरू यो देशमा बस्छ नि, यी त मरेर जालान्, यी त नर्कलोक स्वतः छ।
अहिले
यी जति पनि यो देशमा चाहिँ भ्रष्टाचार गरेको मानिसहरू चाहिँ जति पनि चाहिँ यो चाहे चाहिँ सिभिल होस्, चाहे चाहिँ सेनामा होस्, चाहे पुलिसमा होस्, चाहे चाहिँ सरकारी चाहिँ के अरे उसमा होस्, जोसुकै पनि यो देशलाई चाहिँ भ्रष्टाचार गरेको मान्छे कोही पनि बच्दैन र त्यसको वंश चाहिँ विनाश हुने चाहिँ यो सुनिश्चित छ।
राज्यको विभिन्न ओहदामा बसेर जसले गलत ढङ्गबाट भ्रष्टाचार गरेर सम्पत्ति कमाउनु भएको छ उहाँहरूको कति पुस्तासम्मलाई यसले पिरोल्छ?
यसले त 7 पुस्ता पिराल्छ भनिएको छ, तर 7 पुस्ता पुग्दैन।
हजुर।
हेर्नुहोस्, 7 पुस्ता पुग्दैन। किन भन्दाखेरि यहाँ जो पनि आफ्नो ठाउँमा पुगेपछि इमान्दारी काम गर्नुपर्छ, इमान्दारीसँग। जसरी मैले चाहिँ यो ठाउँमा मैले चाहिँ कार्य गर्दै गर्दै म एकैचोटि विश्व ब्रह्माण्ड अधिनायक भएको होइन नि। म विश्व ब्रह्माण्ड अधिनायक हुनलाई त धेरै मैले चाहिँ कसरत गरेको छु। मैले आफ्नो लगनशीलता, आफ्नो परिश्रम कति चाहिँ के अरे चाहिँ गरेर मैले चाहिँ विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धर्तीपुत्र ॐ बुद्धदीप प्राप्त गरेको मैले। यो चाहिँ कसैले चाहिँ टिको लाएर घुस खुवाएर प्राप्त गरेको चाहिँ ऊ होइन। यो उहाँहरूले दिइबक्सेको, मैले मेहनत परिश्रम गर्दा गर्दा मलाई प्रदान गरिबक्सेको, मैले यो प्राप्त गरेँ। तर मैले यो प्राप्त गरेर मैले चाहिँ शक्तिको दुरुपयोग गरेर मैले गरिनँ, तर मैले यो शक्तिको सदुपयोग गरेर यो धरतीका मानवलाई के आवश्यक ल्याउँ त के ल्याउँ, मैले दिने त यो धरतीका मानवलाई त धन सम्पत्ति कमाएर मैले हातमा हाल्दिनँ त सक्दिनँ होइन।
हजुर हजुर।
धन सम्पत्ति त आवश्यक त मैलाई छ। उहाँहरूलाई के गरेँ त आउने भावी पुस्तालाई 25 देखि 30 वर्षसम्म उमेर रोकिने र 30 वर्षको त्यही उमेरमा चाहिँ त्यसरी चाहिँ आयु बढ्दै जाने, यसरी चाहिँ के अरे 120, 30, 40, 50 हुँदै गएर चाहिँ 200-300 वर्षसम्म आयु बाँच्ने त्यही उमेर, त्यही 30 वर्षकै उमेरमा त्यसरी चाहिँ मैले चाहिँ ल्याएँ मानिसको लागि, भावी पुस्ताको लागि। र मैले के गरेँ, अवतारी पनि यो संसारमा चाहिँ शेर्पा जातिले मात्रै किन पाउने, बहुजाति बहुभाषीले पाउनुपर्छ भनेर मैले चाहिँ स्वयं श्रीहरि पिता आमाको पाउमा मैले बिन्ती गर्दाखेरि तिमीले सही भन्यौ, बहुजाति बहुभाषीले पाउनुपर्छ भनेर भनिबक्स्यो। र त्यसको 3 दिन पछाडि आएर मलाई चाहिँ मेरो आसनमा लो आऊ यहाँ भनेर स्वागत गर्न लाएर अनि स्वागत गरेर लो यो आशीर्वाद तिमीलाई प्रदान गरेँ मैले, तिमीले सबलाई देऊ
तपाईँले दिएको कुरा चाहिँ पुरा हुन्छ।
भनेर मैले भनेपछि अनि उहाँले सबलाई देऊ भनेपछि सबैलाई त चाहिँ त्यो टाउकामा हात राख्दै यसरी हिँड्दै गर्ने कुरा आएन नि, आयो आएन नि। तर जसले यो देशलाई चाहिँ धर्म गर्छ, जसले यो देशको लागि कर्म गर्छ, आउने भावी पुस्तालाई चाहिँ के दिन्छ, जसरी मैले चाहिँ कालु पाण्डे, भक्ति थापा, वंश गुरुङ होइन, यस्ता चाहिँ कै मानिसहरूको चाहिँ के अरे चाहिँ नाम लिएको छु मैले। नारायण गोपाल श्रेष्ठ के कृष्ण के अरे श्री कृष्ण श्रेष्ठलाई पनि मैले चाहिँ ल आउनुहोस् तपाईँ पनि प्रमाणित होस्, मैले बोलेको कुराहरू तपाईँले आएर चाहिँ बोल्नुहुनेछ।
श्रीकृष्ण श्रेष्ठ। हजुर
मैले यो गरेका काम त हजुरहरूलाई त थाहा छैन नि त कति गरेँ भन्ने कुरो, तर उहाँहरूले त आएर बोलेपछि त थाहा हुने भयो नि त प्रष्ट।
हजुर हजुर।
त्यो प्रमाणित गर्नको लागि पनि मैले त्यो मानिसहरूको चाहिँ मैले बोलेको छु।
जसरी मैले चाहिँ निर्मला पन्थालाई पुनर्जन्म भएर आउँदैछ भनेर मैले कुन चाहिँ भिडियोमा बोलिसकेको छु।
त्यो हजुरले भनिसक्नु भएको छ। यो नेपालको राजनीतिको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् त।
त्यस कारणले चाहिँ मैले यो
जस्तै गणतन्त्र आफैमा नराम्रो होइन तपाईँले भन्नुभयो, अब यसमा जस्तै अहिलेका जति पनि शासकहरू छन् उहाँहरूले पनि आशीर्वाद चाहिँ प्राप्त गर्नु भएकै हो, तर उहाँहरूले दुरुपयोग गर्नुभयो, त्यसको अर्थ
गणतन्त्र नराम्रो होइन नि, दुरुपयोग। जब चाहिँ कुनै पनि आसनमा बसिसकेपछि त्यो आसनको आफ्नो हक अधिकारलाई दुरुपयोग गर्नु भनेको त्यो मान्छे चाहिँ तल झर्नु दलदल हो। अहिले हाम्रो नेपालका चाहिँ राजनीति चाहिँ कर्ताहरू सबै भन्न मिल्दैन, कहीँ त धेरै राष्ट्रको प्रेमीहरू हुनुहुन्छ, तर चाहिँ त्यस्ता चाहिँ के अरे चाहिँ भ्रष्टाचार गरेर त्यस्तो दलदलमा तल झर्नुभयो कि यो देशका जनताले यसो यो बाटो हिँड्यो भने नि ओहो फलानु सर आउनुभएछ नमस्कार गरेर यसरी हात जोड्ने चाहिँ अवस्थामा छैन। तिनीहरूको ढुङ्गामुढा गर्ने र मुखमा थुक्ने थुक खाने अवस्थामा चाहिँ तल झरेका छन् यो देशका नेता। किन झर्नुभयो त्यो? त्यो आवश्यकता थिएन नि। कुर्सीमा बसिसकेपछि सत्कर्म, सद्बुद्धि, सत्मार्ग चल्नुपर्छ। त्यस पछाडि बल्ल चाहिँ
उहाँहरूले सजाय पाउनुहुन्छ।
स्वतः अहिले चाहिँ जाल जेल गरेर बस्नु त होला, मैले योभन्दा अगाडिको भिडियोमा भनेको छु, जाल जेल गरेर छोपछाप गरेर चाहिँ बस्नु होला।
हजुर हजुर।
मैले सुरुकै भिडियोमा भनेको छु नि मैले धामीजी, यो संसारमा हाम्रो देश नेपालमा सतीले सरापेको फिर्ता भइसकेको छ। अब यो देशमा पाप चाहिँ धुरीबाट कराउँदै जाने छ है, हेर्नुहोस् भनेर त्यो कुन चाहिँ भिडियोमा भनेको छु मैले।
के भन्नुभएको छ ईश्वरले? जस्तै अहिलेको राज्य सत्तामा
अनि त्यो बेला मैले के भनेको थिएँ भने त्यो पाप धुरीबाट कराउँछ है, मान्छे चाहिँ यसरी चाहिँ ऊ हुने छ, सबै नाङ्गिने छ भनेको छु। त्यो अहिले भइरहेको छ नि। कई वर्षदेखिको चाहिँ छोपिएर बसेका घुरान पात पत्करहरू चाहिँ सबै पन्छिएर ती चाहिँ सडे गलेकाहरू चाहिँ बाहिर निक्लिरहेछन्। हेर्नु त कसरी निक्लिरहेको छ त्यो
नेपालमा अहिले जति पनि राज्य सत्तामा बसेका मानिसहरू छन्, गणतन्त्रकै कुरा गर्ने हो भने त मानिसको ज्यान मारेर गणतन्त्र आएको छ। अब त्यो ज्यान, मानिसको ज्यानको बलि दिएर ल्याएको यो व्यवस्था, त्यो व्यवस्थामा बसेर यहाँ अरबौँ खरबौँको भ्रष्टाचार गरिएको छ।
लुटतन्त्र गरे देश,
अब यस्तो अवस्थामा चाहिँ उहाँहरूको विस्थापन कसरी हुन्छ, उहाँहरूलाई के सजाय हुन्छ, के भन्नुभएको छ?
त्यसको सजाय यहाँ पाउन् या नपाउन् त्यसको चाहिँ यहाँ कुनै अर्थ छैन, कुनै अर्थ छैन। यिनको मृत्यु भएपछि यी स्वतः चाहिँ नर्कलोक जाने चाहिँ 100% म लेखेर दिन्छु। मैले अहिले बोलेको यो शब्द भावी पुस्तासम्म रहिरहने कुरा हो।
जस्तै यो लोकमा, पृथ्वी लोकमा चाहिँ,
पहिला चाहिँ के थियो भने बोलेपछि चाहिँ त्यसको चाहिँ रेकर्ड रहन्थेन, कुनै लेखेर राख्यो भने रहिरहन्थ्यो र मान्छेले पत्ता लगाउँथे। तर अहिलेको यो युगमा, यो युग भए पनि अब यो युग समाप्त भएर चाहिँ फेरि सत्ययुग भए पनि यो भिडियो रहिरहन्छ। मैले त्यसरी
पृथ्वी लोकमा यहाँका मानिसले देखिने गरी उहाँहरूलाई कुनै सजाय हुँदैन।
त्यो सजाय त पाइरहेछन् नि। यिनलाई चाहिँ के लोर थुन्नै पर्छ, यिनलाई त जनताले मुखमा थुकिराखेको छ, त्यहाँभन्दा यिनको मुख
उहाँहरूले गलत ढङ्गबाट कमाउनु भएको सम्पत्ति पनि त राज्यले लिनु पर्यो होला नि त।
त्यो त हो नि। त्यो अब गर्ने मान्छे दह्रो आउनु पर्यो नि। जस्तो चाहिँ अहिले चाहिँ हाम्रो देशमा नेता अब भनौँ चाहिँ बालेन शाह जस्तै पश्चिममा चाहिँ हुनुहुन्छ एउटा चाहिँ मेयर, धनगढी मेयर हुनुहुन्छ गोपाल हमाल, त्यस्तै गरी चाहिँ धरानको चाहिँ पनि हुनुहुन्छ।
मेयर धनगढीको गोपाल हमाल, हर्क साम्पाङ,
उहाँले धरानको हर्क साम्पाङले चाहिँ अलिकति जातित्वको चाहिँ के अरे उ गर्नुहुन्छ, त्यो चाहिँ उहाँलाई चाहिँ म यही भिडियोबाट भन्न चाहन्छु, त्यो नगर्नुहोस्। हामी बहुजाति बहुभाषी भनेको हामी चाहिँ अत्यन्त राम्रो मिलेर बसेका चाहिँ एउटा फुलबारी हो। कसैले पनि यो जात यो ऊ जात यो होच्याउने बढाउने गर्न हुन्न। हामी यस्तो गऱ्यो भने संसारमा चाहिँ कुनै उन्नति प्रगति गर्न सकिन्न। मैले योभन्दा अगाडिको भिडियोमा पनि के भनेको छु भने यो संसारमा यो सृष्टिमा मानव चाहिँ उत्पत्ति भएर पहिलो पाइला टेकेको देश नेपाल हो भनेर मैले भनेको छु। यो मैले भन्यो भन्दैमा मात्रै विश्वास गर्नुहोस् भन्न खोजे होइन, तर यसको अध्ययन गर्नुहोस्, यसको अध्ययन गर्नुहोस्। शक्ति भएकाहरूले चाहिँ सोध्नुहोस्, आफ्नो चाहिँ देवी देवता आफ्नो शक्तिलाई सोध्नुहोस्, मैले बोलेका कुरा कति सच हुन् र कति झुटो हो त्यो कुरा ल्याउनुहोस्। मैले दिएको आशीर्वाद अवतारी प्राप्त हुन्छ हुँदैन त्यो कुरा पनि चाहिँ ल्याउनुहोस् अगाडि भनेर मैले धामी झाँक्री माता साधु सन्त सबलाई चाहिँ गरे भनिरहेको छु। मैले अवतारीहरूलाई पनि आउनुहोस् यसरी हो भनेको छु भने। त्यस कारणले यो राजनीतिको विषयको चाहिँ जुन हजुरले कुरा गर्नुभयो, यो राजनीतिले चाहिँ यो देशलाई उमलाउँदैन। एउटा दोस्रो पुरानो पुस्ता छ, यो अलिकति चाहिँ नछिमालिकन यो देश उमलाग्न सक्दैन, किनकि यी चाहिँ त्यही कुर्सीकै वरिपरि डुलेर चाहिँ चाटेर चाहिँ बसिरहन पल्किएकाहरू छन्। त्यस कारणले त्यो हुँदैन। एउटा अर्को कुरो, यो देशमा राजा ल्याउने चाहिँ जुन ऊ गरिरहेका छन्, मैले त त्यो विषयमा चाहिँ राजा आउने चाहिँ मैले कुनै पनि ऊ देखेको छैन। राजा आइहाल्नु भयो भने पनि पुरानै चाहिँ दोहोरिएर जानुहुनेछ भनेको छु मैले। राजा नहुँदा वंश रहिरहन सक्ला, राजा भएपछि वंशै समाप्त हुन सक्छ, त्यस्तो हुन्छ।
प्रष्ट चाहिँ हजुरलाई के भन्नुभएको छ नेपालको विषयमा, यो संविधान र गणतन्त्र रहन्छ कि रहँदैन के भन्नुभएको छ?
त्यस कारणले चाहिँ नेपालमा चाहिँ संविधान परिवर्तन हुन्छ, गणतन्त्र रहँदैन। गणतन्त्र नरहनलाई पनि यिनीहरूले नै चाहिँ बिगारेको हो है।
त्यो हजुरलाई प्रष्ट भन्नुभएको छ।
यो देशमा धेरै ठुलो परिवर्तन आउँछ, हेर्नुहोस्,
त्यसपछि के आउँछ राजाको विषयमा पनि
यो देशमा धेरै ठुलो परिवर्तन आउँछ। यो देशमा परिवर्तन आउनको लागि धेरै चाहिँ के अरे मानिसहरू चाहिँ समाप्त हुनुपर्छ। यो देशमा चाहिँ लडाइँ युद्ध कसैले अर्कालाई मार्न पर्दैन, आफै जान्छ। यो यस्तो समय आउँदैछ यो संसारमा कि मानिसले नसोचेको परिकल्पना यो प्रकृतिले चाहिँ त्यसरी दण्ड दिँदैछ यो संसारलाई। प्रकृतिले यो संसारलाई यसरी दण्ड दिँदैछ कि मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा नि भनेको छु, भारतले चाहिँ नेपालको भूमि फिर्ता नगरेसम्म भारतले यति ठुलो दण्ड पाउने छ कि उसका पितृहरू सबै धरतीमा आएर बसेको छ, हेर भनेर मैले भनिरहेको छु र पनि उसले टेरेको छैन, अझै चाहिँ त्यो लम्किरहेको छ। त्यसको पनि अन्त्य हुन्छ। अत्याचार अति गर्नु, अत्याचार कहिल्यै नगर्नु अरे यो संसारमा। अति गर्नु, अत्याचार नगर्नु, अत्याचार गर्नेको कहिल्यै पनि भलो हुँदैन, कुनैको पनि, कसैको पनि। यो अमेरिकाको पनि चाहिँ के अरे चाहिँ ऊ हुने चाहिँ समय आइसकेको छ।
के हुन्छ? नेपालको सन्दर्भमा गणतन्त्र रहँदैन, संविधान पनि फेरिन्छ भनेर भन्नुभयो। राजाको विषय पनि पुरानो राजा पुरानो राजा भन्नुको अर्थ जो शाहवंशीय राजा थियो त्यो शाहवंशीय राजा पनि फर्किन सक्दैन भनेर भन्नुभयो। के आउँछ त?
यो के हो भने यो मान्छेले चाहिँ राजा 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 भनिरहेछन्। राजाको समय सिद्धिसक्यो। राजा यो देशको लागि चाहिँ अर्कै जन्म भइसकेको छ। मैले भनिरहेको छु, वीरेन्द्र र महेन्द्रको अनुहार मात्रै भएको, अनुहार मात्रै भएको वंश अर्कै राजा हुनेछ यो देशमा। कल्की अवतार चक्रधारी सत्यदेव, चक्रधारी भनेको चाहिँ सानो चाहिँ के अरे चाहिँ चक्रधारी सत्यदेव नाम भएको राजा आउनेछ भनेर मैले भनिरहेको छु। यो त राजा दिने के त्यो मान्छेले चाहिँ माया दया गरेर उही अलिकति घुस खाएर चाहिँ लो मन्त्री पाइस् भने जस्तो त होइन त। राजा भनेको त यो विश्वले चाहिँ मान्ने चाहिँ एउटा चाहिँ शक्तिशाली चाहिँ जुन ठाउँमा टेक्यो त्यो आफ्नो अधीनमा राख्न सक्ने राजा आउँछ यो देशमा। त्यस्तो राजा आइबक्सिन्छ। विशाल नेपाल हुनको लागि चाहिँ के के चाहिँ गृह कार्य गर्नुपर्छ। यहाँ जति उफ्रिए पनि चाहिँ केही हुनेवाला छैन। यो देश नेपालले आजभन्दा केही हजार युग पनि वर्ष पनि चाहिँ हतियार थिएन, लडेको थियो, त्यत्तिकै चाहिँ आफ्नो देशलाई सुरक्षित राखिरहेको थियो। अब आउने युगमा पनि चाहिँ एउटा छेसको चाहिँ भयाएर मार्ने लट्ठी नभए पनि चाहिँ यो देशले चाहिँ के चाहिँ राज गर्छ।
त्यो चाहिँ तपाईँले भन्नुभयो एकदमै ढुक्कका साथ चक्रवर्ती राजा अब नयाँ राजा आउनेछ।
मलाई त उहाँले दिन रात पढाइ बक्सेको छ, मैले नदेखे पनि उहाँसँग हजुरसँग बसेर कुरा गरे जस्तै गरेर कुरा गरेको छु मैले त। अनि मैले चाहिँ ढुक्क लाएर पुरा ऊ हेरेर मैले चाहिँ ज्योतिष जस्तो आँखा हेर्ने कोरेर अथवा चाहिँ के अनुसारको भरमा भने होइन नि, म त पुरा फुल्ली कन्फिडेन्टले बोलेको छु। कुरो बुझ्छ त?
त्यसको आधार जस्तै यसमा हजुर
म जुनै कुरा पनि यो मिडियामा आएर बोल्छु भने म कन्फिडेन्टले बोल्छु। उहाँहरूसँग पुरा पढेर उहाँहरूले चाहिँ बताएर यो भन यो हो भनेपछि बल्ल आएर बोल्छु म।
यसको आधार तपाईँले दिन सक्नुहुन्छ। जस्तै बाहिर जनताले हेर्दाखेरि त राजा भनेको यसभन्दा अगाडिको राजा जो अन्तिम राजा थिए नेपालको राजा ज्ञानेन्द्र,
हजुरको कुरो काटेँ मैले, हजुरको राजा राजा भने यो परिवारले मात्रै यो देशको राजा हुने ठेक्का लिएर आएको होइन नि।
हजुर
जुन बेला चाहिँ वीरेन्द्रको चाहिँ अन्त्य भयो त्यो दिनबाटै यो देशको राजाको चाहिँ समाप्त भएको छ। त्यो त चाहिँ कताबाट चाहिँ उहाँलाई चाहिँ के अरे चाहिँ आएर राजा हुनुभयो, उहाँको दिन त्यति थियो, सिद्धियो। चाहे त्यो चाहिँ नेताहरूले चाहिँ घेरा हालेर चाहिँ निकालेको हो, चाहे जनताले निकालेको हो, चाहे चाहिँ विदेशीले निकालेको हो, जहाँबाट निक्लिए निक्लिनु त पर्यो नि त। राजाको अन्त्य भयो, 12औं पुस्ताबाट चाहिँ राज परिवारको चाहिँ वंश विनाश हुन्छ भनेको कुरा त त्यो त आखिरी चाहिँ जसले मारे पनि त चाहिँ त्यो त वंश त विनाश भयो त, बोल्या पुग्यो नि त, त्यो पुगेन।
12 पुस्तामा चाहिँ गोरखनाथ बाबाले अन्त्य हुन्छ भनेको थियो।
अनि त्यो उहाँले बोलेको कुरा त आएर चाहिँ पुरा भयो नि त। मार्न त जसले मारे नि मार्यो नि त, तर पुरा त भयो नि त। हो, त्यस्तै गरी राजा चाहिँ त्यो उहाँहरूले ठेक्का ऊ भएको होइन नि, उहाँहरूले दिएको होइन नि। यो देशलाई विकास गर, यो गर भनेर त्यो जनताको प्राणीको सबको रक्षा गर भनेर बस्ने हो राजा। राजा भने त्यत्तिकै सिरपेच लाएर अनि खोपिया बसेर जे मन लाग्यो त्यही खाएर चाहिँ देश जति सबै चाहिँ अर्काले लगिसक्यो अनि गएर रिबन काटे भएर हुँदैन राजा। अब देशमा अर्कै राजा आउँछ, अर्कै राजा आउँछ यो देशमा। यो देशमा राजा आउने चाहिँ पुनः चाहिँ कन्फर्म भइसकेको छ। कहिले आउँछ भन्ने मलाई थाहा छैन, तर यो देशमा चाहिँ यो धरतीमा चाहिँ पाउ राखिसकेको छ राजाले।
हजुर हजुर।
कल्की अवतार चक्रधारी सत्यदेवले चाहिँ यो देशमा पाउ राखिसकेको छ। उसको पाउ यो देशमा टेकिन्जेलसम्म यो देशमा अर्को राजा आउँदैन, यो मलाई कन्फर्म छ।
बाहिरका मानिसले चाहिँ हजुर हजुर बाहिर जे देख्छन्
म उहाँहरूको चाहिँ रिसिभी उहाँहरूसँग कुनै मेरो चाहिँ ऊ छैन, म कसैसँग पनि ऊ छैन।
त्यतापट्टि होइन, मैले हजुरलाई भन्न खोजेको आम मानिसले त कसरी त्यो एकैचोटि कहाँबाट फुत्ता आउने होला, त्यसलाई फेरि राजालाई कसरी मनाउने होला, किनभने हिजो भइरहेका राजाका सन्तान आयो भने त जनताले बुझाउन पनि सजिलो भयो।
त्यसलाई सजिलो हो।
यसरी बुझ्छन् नि त मानिसले। फुत्ता आउँदाखेरि त यहाँ
यहाँ सुन्नु, ल यहाँ सुन्नु, तपाईँको जवाफ त्यो पनि सही हो। हो, त्यही भएको कारणले चाहिँ वीरेन्द्र र महेन्द्रको अनुहार दिएर पठाइबक्सिने हो।
अनुहारले मात्र होला त
ल के चाहियो अरू अनुहार? मैले पहिल्यै भनिदिएको छु, फलानाले गरेको भविष्यवाणी अनुहार चाहिँ वीरेन्द्रको र महेन्द्रको अनुहार भएको यो पृथ्वीमा को छ अरू? कोही छ? कोही छ? आछ अहिलेसम्म? आ छैन। ऊ आउने बित्तिकै यो देशको भावी राजा चाहिँ यही हो भन्ने कुरा जनताले सबले चाहिँ के अरे चिनेर लगेर आफै चाहिँ राजा बनाएर राखिदिनु हुनेछ। र उसले गर्नुपर्ने काम, शासन सत्ता कसरी चलाउने, के गर्ने सबै चाहिँ के अरे चाहिँ माथिबाट आदेश आउँछ उसलाई, उहाँलाई।
शाह वंश आउँदैन, त्यसको अर्थ वंश परिवर्तन हुन्छ।
आउँदैन, आउँदैन। शाह वंश, वंश परिवर्तन भएर आउँछ।
वंश परिवर्तनको हजुरले कुराकानी गरिरहँदाखेरि अहिले हाम्रो नेपालभित्रको जो जातीय परम्परा जातहरू देख्छौँ नि, कुन समुदायको आउन सक्ने सम्भावना छ?
अब यो कुन समुदायको भनेर चाहिँ मैले चाहिँ समुदाय मैले भन्न मिल्दैन, मलाई थाहा छ यो समुदाय, थाहा छ मलाई, थाहा छ मलाई समुदाय।
हजुर थाहा चाहिँ छ हजुरलाई?
म यत्र कुरा भन्न सक्छु भने त्यो समुदाय थाहा भन्न सक्दिनँ होला, त्यो मैले अहिले भन्न मिल्दैन, त्यो अहिले मैले खुलाउन मिल्दैन। हेर्नुहोस्, उहाँ त अहिले चाहिँ भर्खर चाहिँ के अरे चाहिँ उहाँ उम्रिँदै गरेको पातलाई चाहिँ यो पात हो भनिदियो भने त त्यहाँ त सबैको हात जान्छ त्यहाँ, र त्यो चाहिँ मासिन बेर लाउँदैन, त्यस्तो हुन्छ। त्यस कारणले त्यो बिरुवा उमार्नको लागि, हुर्काउनको लागि उहाँले गरिबक्सेको जुन योगदान छ, उहाँहरूको जुन कृपा छ, त्यो चाहिँ के अरे चाहिँ हामीले चाहिँ कई कुराहरू छ भन्न पर्ने, यो संसारलाई बुझाउनु पर्ने, तर मैले चाहिँ फ्याट्ती भन्न मिल्दैन। कई कुराहरू भित्र चाहिँ के अरे गर्भमा राख्नुपर्छ, लुकाउनुपर्छ। जसरी मैले भनेको छु कहीँ देवी देवता हुनुहुन्न भनेर, मैले यो देवी देवता हुनुहुन्न भनेर मैले यहाँ भनिदिने बित्तिकैमा यहाँ संसारमा चाहिँ कहीँ चाहिँ उहाँहरूको भक्तहरूको चाहिँ मनमा चाहिँ ठेस पुग्छ। हेर्नुहोस्, त्यस कारणले चाहिँ त्यो
ए भने भित्री रूपमा चाहिँ हजुरलाई भनिबक्स्या छ।
त्यस कारणले मैले जुन जुन बोलेको छु त्यो त्यो शब्द चाहिँ उहाँहरूले दिएको पढाएको महत्त्वपूर्ण शब्दहरू चाहिँ दिएको छु। अवतारी आशीर्वाद जुन मैले भनेको छु, अवतारी आशीर्वाद नै पृथ्वीमा चाहिँ कसरी आयो भनेर चाहिँ भन्नुहोला। मैले भनिरहेको छु, मसँग छ, मैले प्राप्त गरेको छु, लिनुहोस् भन्छु, तर चाहिँ लिनको लागि चाहिँ आफ्नो चाहिँ के अरे चाहिँ नियमभित्र छिरेर आउनुपर्छ। नियमभित्र छिर्नको लागि के के गर्नुपर्छ त्यो चाहिँ के अरे चाहिँ मैले चाहिँ बताउँछु त्यतिखेरै। तपाईँले यो लिन तयार छ भने यो नियममा चाहिँ तपाईँ छिर्नुपर्छ भनेर मैले उहाँलाई बताउँछु। त्यसरी हुन्छ। अवतारी भएका चाहिँ कई अवतार, 32 अवतार भएका चाहिँ अवतारीहरू छ यो संसारमा। हजुरले म भन्छु आधा चाहिँ लफिङ बुद्ध भनेर भन्छन्, लफिङ बुद्ध चाहिँ बुद्ध भगवान नै होइबक्सिन्छ भन्छन् नि कतिले, तर लफिङ बुद्ध चाहिँ बुद्ध भगवानै होइबक्सिन्न। लफिङ बुद्ध भनेको अवतारी भएर अवतारी लिँदा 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 अनि त्यो लो तिमी लफिङ बुद्ध भयौ भनेर अवतारी दिएर पठाइबक्सेको देउता होइबक्सिन्छ उहाँ पनि।
भनेको नेपालमा अब यस्तो अकल्पनीय दुर्घटना, अकल्पनीय परिवर्तन हुँदैछ, आम मानिसले त्यसलाई विपनामा त के सपनामा पनि देखेका छैनन्। त्यसको अर्थ
छैन। यो चाहिँ कसै कसैले कुनै शक्ति प्राप्त भएका त्यस्ता शक्ति दिव्य ध्यान बस्नेहरूले चाहिँ सायद कल्की अवतारको चाहिँ कतै कतै चाहिँ कता पाउनु भएको होला, नत्र भने यो देशमा कल्की अवतार मैले भने जस्तै यो अनुहार भएको चक्रधारी सत्यदेव नाम भएको आउनुहुन्छ भनेर मैले भने जस्तो गरेर ग्यारेन्टी ठोकेर कसैले नै भन्नुभएको छैन। तर छनक चाहिँ उहाँहरूले पाउनुभएको छ, छनक चाहिँ उहाँहरूले पाउनुभएको छ।
हजुर हजुर। त्यसो भए इन्डियाको विषयमा,
यो संसारमा अवतारी आशीर्वाद पनि यो पृथ्वीमा आएको छ भन्ने कुरा उहाँहरूले पाउनुभएको छ, तर उहाँहरूले बोल्न मात्रै सक्नु भएको छैन के हो भनेर।
हजुर हजुर,
तर म उहाँहरूलाई भन्न चाहन्छु, जो शक्ति प्राप्त गर्नुभएको छ, शक्ति प्राप्त भएर म यो हुँ भनेर चाहिँ अलिकति चाहिँ ऊ लिनुहुन्छ, उहाँहरूलाई भन्न चाहन्छु सत्यलाई बाहिर निकाल्नुहोस्, सत्य लुकाएर नराख्नुहोस्, सत्यलाई बाहिर निकाल्नै पर्छ। नबुझेकालाई बुझाउनै पर्छ, हामीले नबुझेकालाई बुझाउनै पर्छ। जसरी मैले चाहिँ 25 वर्षबाट 30 वर्षमा पुगेर उमेर यो हुन्छ भनेर मैले कन्फ्युज भएका मान्छेहरूलाई मैले चाहिँ आज चाहिँ अलिकति चाहिँ प्रश्न पारिदिएँ, त्यस्तै जस्तो चाहिँ गर्नुपर्छ।
इन्डियाको विषयमा थोरै भनिदिनुहोस् त। इन्डियाले त वास्तवमा भन्ने हो भने नेपाललाई ज्यादती नै गरेको देखिन्छ। हजारौँ हेक्टर जमिन मिचेकादेखि लिएर सिक्किम जसरी इन्डियाले आफ्नो भूमिमा मिसाए, त्यसै गरी नेपालका तराई भूभागहरू चाहिँ त्यो इन्डियामै मिलाउने, नेपाललाई चाहिँ इन्डियामै विलय गराउने जो उसको अखण्ड भारतको एउटा योजना छ नरेन्द्र मोदीले सार्वजनिक गरेको।
हजुर,
इन्डियाको भविष्य कस्तो छ? इन्डियाले नेपाललाई जुन खराब दृष्टिकोणले अथवा नेपाल खान्छु भनेर हेरिराखेको छ, कस्तो छ इन्डियाको परिस्थिति, भाग्य?
इन्डियाले नेपाललाई खान्छु भनेर मुख खोल्नु र आँ गर्नु त्यो फलामको पिस हुन्छ नि, फलाम चाहिँ टोके जस्तै हुन्छ इन्डियालाई, त्यो पुरा कहिल्यै हुँदैन इन्डियाको। किन मैले यो भनिरहेको छु भने यो नेपाल भनेको यस्तो देश हो कि यिनीहरूले यो संसारका मानिसहरूले बुझेकै छैन, यो बुझ्न जरुरी छ। हतियारको विषयमा इन्डियाले चाहिँ कति हतियार बनायो, ऊ माथि कति शत्रुहरू छ, नेपालमाथि त्यस्तो चाहिँ छैन।
हजुर हजुर।
नेपालमा आज पनि चाहिँ हतियार के छ त नि, केही पनि छैन। अरू देशका हेरीहरू हाम्रो हतियार त केही पनि छैन है।
इन्डियालाई त एक प्रकारको त्यो अहङ्कार त छ, किनभने हामी ठुलो देश हौँ, हामीसँग सेनाको सङ्ख्याको हिसाबले, शक्तिको हिसाबले, हतियारको हिसाबले।
त्यो उसको भ्रम हो, त्यो उसको भ्रम हो, त्यो उसको चाहिँ त्यो घमण्ड हो। मान्छेलाई नै घमण्ड चाहिँ टाउकोबाट माथि पानी, नाकबाट पानी माथि गएपछि के हुन्छ मान्छे? नाकबाट पानी माथि गएपछि त्यो मृत्यु हुनुपर्छ।
हजुर हजुर।
इन्डियाको नाकबाट पानी माथि गइसकेको छ, यो हेर्दै जानुहोस्। मैले त्यो योभन्दा अगाडिकै भिडियोमा भनेको छु, भारतले ठुलो दुःख कष्ट भोगेर भारत चाहिँ समाप्त हुँदैछ भनेको छु मैले। भारतले नेपालमाथि
समाप्त हुँदैछ भन्नुको अर्थ टुक्रा टुक्रा हुँदैछ, त्यसको अस्तित्व विलिन हुँदैछ।
भारतको अस्तित्व विलयन हुँदैछ, टुक्रा टुक्रा भएर, टुक्रा टुक्रा त होस् न, टुक्रा टुक्रा त हुनैपर्छ नि। जब समाप्तिको अगाडि बढिसकेपछि एउटा चाहिँ तरबुज छ तपाईँको अगाडि खानाको लागि अथवा त्यो चाहिँ सकिनको लागि त त्यसलाई त टुक्रा पार्नै पर्छ नि, त्यो टुक्रा टुक्रा त हुनैपर्छ। भारत त टुक्रा टुक्रा हुन्छ नै, यो त चाहिँ कुनै उ नै छैन। तर चाहिँ सकिनको लागि उसले चाहिँ जसरी चाहिँ नेपालको चाहिँ भूमिलाई अखण्ड भारत बनाएर हाल्यो, अर्थात् चाहिँ नेपालको भूभागहरू जम्मै इन्डियामा चाहिँ उ गरेर नक्सा गरेर यत्र यत्र ठुल्ठुला आँखा तेर्स्याएर चाहिँ उम्लो ठड्याउँछन्। यो चाहिँ के अरे तिनीहरूको चाहिँ के अरे चाहिँ कमजोरी हो।
अहिले त त्यस्तो देखिन्छ।
भारतको लागि एकछिन पढ्नु न, नेपाल
हजुर हजुर।
भारतलाई नेपालको चाहिँ जनताले चाहिँ के अरे धेरै ठुलो योगदान दिएको छ भारतलाई चाहिँ, तर उसले बुझेकै छैन। त्यो नबुझ्नको चाहिँ किन भन्दाखेरि उसको चाहिँ विलय हुनु हो, बुझ्नुपर्छ।
उसले त अहिले त व्यवहार त फेरि हजुर हजुर
मित्र राष्ट्र भनेको हामीले चाहिँ यहाँ गएर हात मिलाउँदैमा मित्र राष्ट्र हुने होइन। मित्र राष्ट्र भनेको त उहाँहरूले दिने हो, हामीभन्दा पछाडिको चाहिँ चिन हो, चिन पछाडि बल्ल भारत आउँछ, कुरो बुझ्न त। चिन त चाहिँ युगौँ युगसम्म चाहिँ के अरे हाम्रो कै युगसम्म चाहिँ रहन्छ। चाहिँ नेपाल भनेको युग पुरुष हो, युग पुरुष भएको देश हो, विश्वको शिर सगरमाथा भएको देश हो नेपाल। सृष्टि सञ्चालन भएको नेपाल हो, सृष्टि सञ्चालन भएको देश नेपाल हो। यो देशको मानिसले कहिल्यै पनि शिर झुकाएर हिँड्नु पर्दैन, तर सत्कर्म गर्नुपर्छ, कसैसँग झुक्नु पर्दैन। विश्वको सम्पत्ति चाहिँ नेपाल आएन भने म आज यो कुरा खुलाइदिन्छु, विश्वको सम्पत्ति चाहिँ नेपाल आउनुपर्छ।
कुरो बुझ्नु त।
ए,
अमेरिकाले कसै कुनै देशले आएर नेपाल यति छ्वास्स पारे भएर चाहिँ निलाम्ला भन्ने चाहिँ त्यो नसोचे हुन्छ। यहाँ हामी मात्रै छैन, यो देशमा त मैले योभन्दा अगाडिकै भिडियोमा चाहिँ हल्का खुलाइदिएको छु कि यो देशमा अदृश्य सेना छ, अदृश्य सेना छ हाम्रो देशमा।
त्यो सम्भव छैन।
अदृश्य सेनाले के के गर्छ, कति कति काम गर्छ, कहाँ कहाँ डुल्छ, त्यसले गर्ने काम के के हो भन्ने कुरा मलाई थाहा छ। कुरो बुझ्नु त। सेना अदृश्य म यहाँ बसेर नि चलाउन सक्छु, त्यो अधिकार पनि छ मलाई। म यहाँ बसेर चाहिँ वैकुण्ठमा पुगेका चाहिँ के अरे चाहिँ कुकर्मीहरूलाई नर्कलोक हाल्न पनि सक्छु यहाँबाट। यहाँबाट तपाईँको चाहिँ वीर होस् या बाई होस् चाहे पितृ होस्, यहाँबाट चाहिँ स्वर्ग पठाउन सक्छु भने म त्यहाँ पुगेकालाई पनि नर्कलोक हाल्न सक्दैन, त्यति शक्ति छ मसँग।
अब अन्त्यमा हजुरले दिनुपर्ने सन्देश,
त्यो कसैले चाहिँ यो नसोचे हुन्छ चाहिँ के अरे यत्रो भ्रष्टाचार गरेर विदेश लगेर कुटु कुटु खाए सम्पत्ति मलाई कसले के गर्छ भन्ने नसोचे हुन्छ। त्यो उहीँ विदेशमा मृत्यु भयो भने पनि त्यो यहाँ यो देशमा आउनै पर्छ स्वर्ग तर्नलाई। यदि त्यो स्वर्ग तरेन भने युगौँ युगसम्म कहिल्यै पनि जन्म लिन पाउँदैन। त्यस्तो हो नि नियम। यिनले नियम के बुझेका छन्? किताब मात्रै पढेर हुन्छ? यो त चाहिँ भित्री चाहिँ के अरे चाहिँ शक्तिको नियमहरू पनि धेरै छ, त्यो आउनुपर्छ।
कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ, हजुरको केही भन्नै पर्ने केही सन्देश, केही भनाइहरू छ?
मैले भन्नुपर्ने कुराहरू यो संसारभरि मेरो देश नेपालमा रहनुभएका सर्वसाधारणदेखि लिएर धामी झाँक्री माता साधु सन्त र विशिष्ट श्रेणीमा रहनुभएका देशका राष्ट्र प्रमुखहरू सबैले मिलेर यो देशलाई प्रगति उन्नतिको बाटोमा लैजाने प्रयास गरौँ। हामी जात जाति भाषा भाषी तछड मछड गरेर यो देश उँभो लाग्दैन र जति पनि यो देश सञ्चालन गर्नुहुने छ एकले अर्कालाई चाहिँ रिसिभी गरेर तछड मछड गरेर देशको ढुकुटीलाई चाहिँ निचारेर बाहिर लगेर थुपार्ने प्रयास नगर्नुहोस्। तपाईँहरूको भविष्य अन्धकारमा छ। तपाईँहरू चाहिँ जति पनि यो भ्रष्टाचार गरेर यो देशलाई खोक्रो बनाउने जति हुनुहुन्छ, म नाम लिँदैन चाहदिनँ, तर उहाँहरूको भविष्य अन्धकार छ। जति पनि योभन्दा अगाडि चाहिँ त्यस्तो नराम्रो कुकर्म गरेर गएकाहरू छन् ती सबै नर्कलोक गएका छन्। त्यो बाटो पनि जाने कोसिस नगर्नुहोस्। यो देशलाई अथाह दृढ माया गरेर चाहिँ कार्य गर्नुहोस्। यो देश भनेको चाहिँ सृष्टि सञ्चालन यही देशबाट भएको छ र सृष्टिका देवी देवता हिजो पनि यहीँ होइबक्सिन्थ्यो र आज पनि यही देशमा होइबक्सिन्छ। आउने युगौँ युगौँ यो धरती आकाश रहेसम्म यही देशमा बसेर चाहिँ सृष्टि सञ्चालन गरिबक्सिन्छ। हामी नेपालीलाई अत्यन्त ठुलो कृपा प्रदान गरिबक्सिएको छ। जसरी मैले आज यो मिडियाबाट मैले पाएको कृपाहरू मेरो देश नेपालको जनताको लागि मात्रै नभएर विश्वका मानिसहरूलाई चाहिँ प्राप्त भएको छ। तर सृष्टि सञ्चालन नेपालबाट भएको छ भन्ने कुरा यो संसारलाई कसैलाई पनि थाहा छैन। र राम्रो गर्नुहोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, लडाइँ झगडा नगरिकन यो देशलाई प्रगति उन्नतिको बाटोमा लैजानुहोस् र चितवनको ठोरीमा राम मन्दिर बनाउने योजना गर्नुहोस्। राष्ट्रमा रहनुभएका विशेष राष्ट्र प्रमुखहरूलाई चाहिँ म निवेदन गर्न चाहन्छु। हाम्रो देशमा कै देवी देवता होइबक्सिन्छ। आज हाम्रो देशमा श्री कृष्ण भगवानको पनि जन्म भएको आज 1200-1300 वर्ष भइसक्यो। यो संसारलाई थाहा छैन, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा थाहा छैन। कुनै दिन समय आयो, मौका मिल्यो भने उहाँलाई जन्म दिने बाबुआमा को हो र उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा म जानकारी गराउने छु। यो मेरो भिडियो सक्दो सेयर गरेर सबै ठाउँमा पुगोस्, सबैले हेर्नुहोस्। नबुझेको कुरा यो कुरा बुझेन भनेर चाहिँ प्रश्न गर्नुहोला। मैले आउने भिडियोमा फेरि बुझाउने कोसिस गर्नेछु। मैले जति पनि बोलेका कुराहरू छ, सत्य छ, सबै उहाँहरूले पढाएको कुरा बोलिरहेको छु। मैले जानी नजानी म त्यतै धेरै ठुलो विद्वान भएर हजुरहरूको अगाडि आएर मैले बोलेको होइन। के गर्ने, मलाई नै जिम्मेवारी प्रदान गरी बक्स्यो र मैले त्यो जिम्मेवारी वहन गर्नको लागि म आएर यो मिडिया मार्फतबाट हजुरहरूको सामु बोल्ने अवसर प्राप्त गरेँ। यसलाई अत्यन्त महत्त्वपूर्णसँग हेर्नुहोस्, सुन्नुहोस् भन्दै मैले चाहिँ मेरो कुरा यहीँ नै सकेँ। बाँकी केही छ भने धामी सरले सोध्नुहोस्।
हस्, हजुरको यो अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि हृदयबाट नै आभार प्रकट गर्दछु।
Thank you धामीजी। म यस भिडियो हेरेर बस्नुभएका सबै मेरो देशप्रेमी, देशवासी, देश बाहिर रहनुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनी जहाँ कहीँ भए पनि दुःख कष्ट गरेर बस्नुभएको होला, चिन्ता नगर्नुहोस्। नेपालीलाई ठुलो कृपा प्राप्त भएको छ। को रहन्छ को रहँदैन यो त समयले बताउँछ। जो रहनुहुन्छ उहाँहरूको भविष्य उज्जवल रहन्छ भनेर भन्दै खुसी रहनुहोस्, हाँसिरहनुहोस्, जहाँ कहीँ भए पनि आफ्नो देशलाई माया गरिरहनुहोस् भन्दै म बिदा हुन्छु। नमस्कार।